नमस्कार, न्यू लुम्बिनी बुलेटिनमा यहाँलाई स्वागत छ। म सुप्रिया विक
र म रोशनी थापा। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरू र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरूलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरू माझ उपस्थित हुने गर्दछ।
अब बुलेटिन विस्तारमा। कक्षा 10 का विद्यार्थीका अभिभावक तथा विद्यालयका प्रिन्सिपल विनोद थापा मगरबीच एक विशेष कार्यक्रम विद्यालयको हलमा सम्पन्न भएको छ। कार्यक्रममा अभिभावक तथा विद्यालय प्रशासनबीच विद्यार्थीको शैक्षिक प्रगति, अनुशासन, सिकाइ, सुधारका उपाय लगायतका विषयमा विस्तृत छलफल भएको थियो। कार्यक्रममा विद्यालयको प्रिन्सिपल विनोद थापा मगरले आगामी एसईई परीक्षालाई लक्षित गर्दै विद्यार्थीको सिकाइ स्तर अझ प्रभावकारी बनाउन विद्यालय प्रतिबद्ध रहेको बताउनुभयो। अभिभावकहरूले समेत विद्यालयमा विद्यार्थीहरूको क्रीडा क्लबहरूको बारेमा चासो र सुझावहरू राखेका थिए। सोही अवसरमा शैक्षिक सत्र 2082 को अर्धवार्षिक परीक्षाको नतिजा समेत औपचारिक रूपमा सार्वजनिक गरिएको थियो। नतिजा प्रकाशनपछि विद्यालय प्रशासनले उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थीलाई बधाई ज्ञापन गर्दै निरन्तर परिश्रम र अभिभावक विद्यालयको सहकार्य आवश्यक औल्याएको थियो। कार्यक्रममा अभिभावकको सक्रिय सहभागिता, विद्यार्थीको प्रगतिप्रति देखाएको चासो र विद्यालयको सकारात्मक प्रतिबद्धताले आगामी शैक्षिक यात्रालाई अझ फलदायी बनाउने विश्वास व्यक्त गरिएको छ।
कक्षा 9 का विद्यार्थीका अभिभावक र विद्यालयको प्रिन्सिपल बीच बिहिबार विद्यालय परिसरमा नियमित अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा विद्यार्थीको सिकाइ अवस्था, पठन पाठनमा देखिएका सफलताहरू, सुधारका आवश्यकता तथा विद्यालय अभिभावकको सहकार्यबारे विस्तृत छलफल भएको थियो। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले शैक्षिक सत्र 2082 का गतिविधि, आगामी योजनाहरू तथा विद्यार्थीको शैक्षिक प्रगति सुनिश्चित गर्न विद्यालयले अपनाइरहेको रणनीति प्रस्तुत गरेका थिए। अभिभावकहरूले विद्यार्थीहरूको अध्ययनको विषयमा जिज्ञासा तथा चासो दिनुभएको थियो। कार्यक्रमकै क्रममा शैक्षिक सत्र 2082 को अर्धवार्षिक परीक्षाको नतिजा अभिभावकहरूको माझ सार्वजनिक गरिएको थियो। अभिभावकहरूको सक्रिय सहभागिता र सकारात्मक सुझावले विद्यालयको शैक्षिक गुणस्तर अझ मजबुत बनाउँदै लैजाने विश्वास व्यक्त गरिएको छ।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलका कक्षा क्याप्टेनहरूलाई लक्षित गरी बिहिबार विद्यालयको सभाहलमा विशेष अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। विद्यालयको भाइस प्रिन्सिपल विष्णु बहादुर सारूको सहजीकरणमा सम्पन्न उक्त कार्यक्रममा कक्षाभित्रको अनुशासन व्यवस्थापन, सहपाठीबीच नेतृत्व र सहकार्यको भावना विकास, विद्यार्थी शिक्षक समन्वय, विद्यालयका नियम शिष्टता प्रभावकारी पालना र सहपाठीलाई प्रेरित गर्ने सिप लगायत विषयमा विस्तृत मार्गदर्शन गरिएको थियो। सहभागी क्याप्टेन तथा भाइस क्याप्टेनहरूले आफूले पाएको प्रशिक्षणले नेतृत्व क्षमतामा थप आत्मविश्वास आएको प्रतिक्रिया व्यक्त गरे। कार्यक्रमको अन्त्यमा विद्यालय प्रशासनले कक्षा क्याप्टेनहरूको भूमिकालाई औपचारिक रूपमा सम्मान गर्दै नियमित अनुगमन र सहकार्यको प्रतिबद्धता व्यक्त गरेको थियो।
फेब्दो 5 खैरेनीमा अवस्थित न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा शैक्षिक सत्र 2082 को अर्धवार्षिक परीक्षाको नतिजा प्रकाशन कार्यक्रम अभिभावकहरूको उपस्थितिमा विद्यालय प्राङ्गणमा भव्य रूपमा सम्पन्न भएको छ। कक्षा नर्सरीदेखि कक्षा 8 सम्मको विद्यार्थीहरूको परीक्षाको नतिजा क्रमशः कक्षा शिक्षकहरूले वितरण गरिएको थियो। अभिभावकहरूलाई आफ्ना सन्तानको शैक्षिक प्रगति प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर मिलेको थियो। विद्यालयले नतिजा प्रकाशनसँगै परीक्षामा उत्कृष्ट जीपीए प्राप्त गर्ने विद्यार्थीहरूलाई टीका लगाएर सम्मान समेत गरिएको थियो। नतिजा प्रकाशनमा 80% अभिभावकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यालय विद्यार्थी र अभिभावक बीचको सम्बन्धलाई अझ सुदृढ बनाउन सहयोग पुर्याएको विद्यालयको शिक्षकहरूले बताएका छन्।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सन रूपन्देहीको जिल्ला स्तरीय निबन्ध लेखन प्रतियोगिता मङ्सिर 5 गते शुक्रबार सम्पन्न गर्ने निर्णय गरिएको छ। सोमबार बसेको जिल्ला कार्य समितिको बैठकले उक्त निर्णय गरेको हो। संगठनको वार्षिक कार्यक्रम अन्तर्गतको निबन्ध लेखन प्रतियोगिता शैक्षिक क्यालेन्डर अनुसार कार्तिक 28 गतेको कार्यक्रम प्राविधिक समस्याको कारण मङ्सिर 5 गतेको लागि सारिएको संगठनको सचिव विनोद थापा मगरले जानकारी गराउनुभयो। कक्षा 1 देखि 6 सम्म जुनियर र कक्षा 7 देखि 10 सम्म सिनियर गरी दुई तहको प्रतिस्पर्धा हुने संगठनले जनाएको छ। उक्त कार्यक्रम सम्पन्न गर्नका लागि कार्य समिति सदस्य करण राणालाई संयोजकको जिम्मेवारी दिएको छ। बैठक संगठनको अध्यक्ष तिलक केसीको अध्यक्षता र सचिव विनोद थापा मगरको सञ्चालनमा सम्पन्न भएको थियो।
पूर्वी क्षेत्र निजी विद्यालय परिवार इप्सा देवदह रूपन्देहीको इप्सा हाजिरी जवाफ प्रतियोगिता मङ्सिर 12 गते शुक्रबार सम्पन्न गर्ने निर्णय गरेको छ। बुधबार बसेको संगठनको बैठकले उक्त निर्णय गरेको हो। संगठनको वार्षिक कार्यक्रम अन्तर्गतको हाजिरी जवाफ प्रतियोगिता शैक्षिक क्यालेन्डर अनुसार भाद्र महिनाको उक्त कार्यक्रम विभिन्न प्राविधिक समस्याको कारण प्रतियोगिता कार्तिक 28 गतेको लागि मिति सारिएकोमा उक्त दिनमा समेत अत्याधिक कार्यक्रमको चाप र प्राविधिक रूपमा तयार गर्न समय अपुग भएकोले मङ्सिर 12 गतेका लागि सारिएको संगठनको सचिव विनोद थापा मगरले जानकारी गराउनुभयो। यस प्रतियोगिता डिजिटल प्रविधिको प्रयोग गरी सञ्चालन हुने समेत उहाँले जानकारी गराउनुभयो। अगाडिको बैठकले कार्यक्रम सम्पन्न गर्नका लागि संगठनको कोषाध्यक्ष कृष्ण प्रसाद गैरेलाई संयोजकको जिम्मेवारी दिएको थियो। बैठक संगठनको अध्यक्ष रामबहादुर गुरुङको अध्यक्षता र सचिव विनोद थापा मगरको सञ्चालनमा सम्पन्न भएको थियो।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै म सुप्रिया विक
र म रोशनी थापा बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्।
नमस्कार।